कति किलो छ अरे? 2 किलो। 2 किलो कुखुरा। यहाँ लाइट कसले अफ गरेको रहेछ। अब चिया खानुपर्ने हुन्छ। And namaste, welcome back to my channel, welcome back to our new vlog. अनि अहिले चाहिँ म बिहान बिहानै उठिसकेको छु, पुरै 6 बजिरहेको छ। अनि यताको मौसम पुरै अँध्यारो छ, ए सुनसान रहेछ पुरै। बिहान बिहानै उठ्यो, पुरै सुनसान छ। अनि चाहिँ आगो ताप्नुपर्ने हुन्छ। आगो, जाडोको दबाई, जाडोको दबाई भनेको यो हो। अब चाहिँ आगो ताप्नुपर्ने हुन्छ। पुरै तातो कुँडो पनि पाक्दैछ, तातो हुन्छ। किरा पनि भेट्दैन त। यस्तो छ क्या। बिहान बिहानै उठेको, यता पुरै मौसम यस्तो छ। बुवाहरू उठ्नु नै भएको छैन। मम्मी चिया पकाउनुहुन्छ अहिले, अनि चिया पकाउनु देखाउँछु। अनि हिजो अस्ति मैले भ्लग हाल्न पाएको थिइनँ। अस्ति चाहिँ हालेको थिएँ ब्याम्बु हाउसवाला, हेर्नु भएको छैन भने चाहिँ हेर्न नबिर्सिनु होला। 24 आवर्स बसेको के कस्तो लाग्छ कमेन्टमा चाहिँ भन्नु होला, अनि सपोर्ट गर्नु होला, किनभने भ्युज मेरो धेरै डाउन छ, भ्युज पनि आउँदैन, तर पनि बनाइरहेको छु। सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला। अनि हामीहरूको चाहिँ बाख्राको खोर बनाएको पुरै यस्तो, यता पिल्लर पनि गाडिसकियो, यस्तो छ किरमिर भइरहेछ, के के छ पुरै सागरी। अब चिया खाएर चाहिँ मिल्नुपर्ने हुन्छ। यता चाहिँ पुरै घाम लागिरहेछ क्या गाइस। अब के भन्ने, यता हेर्नु पुरै आम्मामा, अघि बिहान कस्तो थियो, अहिले कस्तो छ, पुरै घाम टक्क लागिरहेछ। सुरज देवा प्रकट भइसक्नु भएको छ। अनि अब चाहिँ म खाना खानुपर्ने हुन्छ। पोचा पोचा लगाइसकेको छ यतातिर। टक्क यता चाहिँ पुरै सब्जी पाक्दैछ। ए, भर्खर गरेको, पुरै यस्तो छ। यताको सागबारी, पर छिमेकीको सागबारी पुरै क्या खतरा, घाम पुरै यस्तो छ। हाँ? अब किधर जाए हम? अब चाहिँ खाना खाने बेलामा चाहिँ भेट्नुपर्ने हुन्छ। खाना खानुपर्ने हुन्छ। खाना। सो अहिले चाहिँ मेरो पाकिसक्यो चिउरा। चिउरा हेर्नु कस्तो छ, क्रन्ची क्रन्ची, अलिकति डढो। अनि यो चाहिँ नेपालको नेसनल टी, चिया भनिन्छ यसलाई। अब यो चिउरामा चाहिँ यो मिक्स गरेर खानुपर्छ। यो चिया यसरी हाल्ने, अनि यसो गर्ने। अनि अब चाहिँ यस्तो छ। अनि अब यहाँ खानुपर्ने हुन्छ। अनि आजको भ्लगलाई चाहिँ राम्रो लाग्यो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको भ्लग कस्तो लाग्यो? ठिकै लाग्यो होला तपाईँलाई। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।